नमस्कार। मलेपको प्रतिवेदनले पोखरा महानगरपालिकाको अकर्मण्यताको पराकाष्ठलाई उदाङ्ग पारिदिएको कुरा यहाँले थाहा पाउनु भएको छ। पोखरा महानगरपालिकामा 80 करोड बेरुजु भएको कुरा यहाँले थाहा पाउनु भएको छ। केही वर्ष अगाडिदेखिको कुरा गर्ने हो भने अरबौं अर्बको बेरुजुको चाङ पोखरा महानगरपालिकामा भएको कुरा यहाँले थाहा पाउनु भएको छ। मणिपाल शिक्षण अस्पताललाई पोखरा महानगरपालिकाले करोडौं कर छुट दिनै लागेको कुरा यहाँले थाहा पाउनु भएको छ। रिठेपानी डाँडा कटानमा सेटिङकै आधारमा करोडौं रुपैयाँ पोखरा महानगरपालिकालाई आम्दानी नै नभएको कुरा यहाँले थाहा पाउनु भएको छ। फोहोर व्यवस्थापनमा भएको पोखरा महानगरपालिकाको फोहोरी खेल यहाँले थाहा पाउनु भएको छ। यस्तै थुप्रै चर्चा परिचर्चाहरू सामाजिक सञ्जालमा र चोक चोकमा हुन थालेका छन्। पोखरा महानगरपालिकाको नेतृत्व सेटिङमा बिक्छ भन्ने आरोप लगाएका छन्। यस्ता खालका प्ले कार्डहरू लिएर प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। विभिन्न राजनीतिक दलहरूले, सामाजिक अभियन्ताहरूले पोखरा महानगरपालिकाको नेतृत्व सेटिङमा बिकेको छ भनेर आरोप लगाइरहेको छ। यिनै विविध प्रसङ्गमा आज हामीले पोखरा महानगरपालिकालाई स्पष्टीकरण दिने एउटा प्लेटफर्म क्रिएट गरेका छौँ र आमन्त्रण गरेका छौँ संवादमा पोखरा महानगरपालिकाका प्रवक्ता, पोखरा महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष मोतीलाल तिम्सिनालाई। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
पोखरा महानगरपालिका गनायो, अकर्मण्यताको पराकाष्ठ देखियो भनेर चाहिँ अहिले चर्चा भइरहेछन्। तपाईँलाई गना छैन?
जहाँसम्म बेरुजोको कुरा छ, अब पोखरा महानगरपालिकाको विषयमा त गत वर्षहरूमा अब यो टिम नगर प्रमुख धनराज आचार्यको टिम निर्वाचित भएर आउनुभन्दा पहिला पनि यी विषयहरू सधैँ उठ्ने गर्थे।
हो हो।
पोखरा महानगरपालिकामा अब यो बेरुजोको धेरै चाङ लाग्यो भन्ने कुरा त हामीले सुनिराखेकै हो। र पछिल्लो क्रममा बेरुजो धेरै भयो पोखरामा, होइन, यसलाई कसरी घटाउने भनेर यो छलफल भइसके पछाडि नगर प्रमुखज्यूले अब एउटा डेडिकेटेड टिमै यसको यो बेरुजो फर्सुट गर्नको लागि, यसको सम्प्रेषण गर्नको लागि एउटा डेडिकेटेड टिम बनाएरै बेरुजो फर्सुट गर्नको लागि अगाडि बढेको पनि हो। र यो बिचमा झन्डै 53 लाखभन्दा बढी, 53 करोडभन्दा बढी बेरुजो फर्सुट भएको अवस्था पनि छ। यो गत वर्षदेखि आएको, धेरै पहिला वर्षदेखि आएको कुरा हुन्। अहिले पछिल्लो क्रममा जुन अलि धेरै नै एक्कासी यो पछिल्लो क्रममै धेरै नै बेरुजो देखियो भन्ने जुन अब कुरा आएको छ, यसमा अब के छ भने कतिपय बेरुजोहरू जस्तै भनौँ न नेपाल ब्याङ्क लिमिटेडको जस्तै सरकारी निकायहरूको के, जस्तै अब औद्योगिक क्षेत्रको बेरुजोहरू छ होइन, करोडौँ रुपियाँ छ होइन, नेपाल ब्याङ्क लिमिटेड लगायतका, साङ्ला होटल लगायतका संस्थाहरूको बेरुजोहरू।
हो हो। हो हो।
अब यो कस्तो रहेछ भने अब पहिल्यैदेखि सरकारी निकाय हो, उहाँहरूले तिर्नुपर्छ, तर पहिलेदेखि उहाँहरूले चाहिँ अब हामीसँग तिर्ने यो अहिले तिर्दैनौँ भन्ने नै उहाँहरूको चाहिँ त्यो आउँदो रहेछ। र पछिल्लो क्रममा जुन यो लगायतको अरू सङ्घ संस्थाको पनि यस किसिमको बेरुजोहरू अलिकति बढी देखियो।
ओके।
त्यसले गर्दाखेरि बेरुजोको के भयो भने जस्तै भनौँ न, अब छोरेपाटन स्कुलले जुन त्यहाँबाट यो छोरेपाटनबाट जुन करहरू उठाउँछ होइन, त्यो त स्कुलले लिन्छ, त्यो पैसा त डेभिस फलबाट लिने होइन, त्यो स्कुलले सञ्चालन गर्छ होइन।
हो। देवी छलबाट उठाउने कर। हो।
यस्तै अरू माथि गुफा, महेन्द्र गुफाको बिन्दुवासिनी स्कुलले लिने भयो।
हो। बिन्दवासिनीले
यी खालका पैसाहरू पनि रकमहरू पनि के हुने भयो भने यो बेरुजोमा देखिने भयो।
80 करोडको चाहिँ नियमअनुसार छैन काम।
यस्तो यस्तो छ त्यो। अब विभिन्न मैले भने विभिन्न किसिमको बेरुजोहरू हुन्छ होइन। त्यो कुरा अघि पनि मैले भने, जस्तै मैले यहाँलाई मैले डाटा नै यहाँ दिन्छु। जस्तै तपाईँको के छ भने छोरेपाटन होइन, छोरेपाटनबाट 7,87,79,560 रुपियाँ कर त्यहाँ उठेको छ होइन। बिन्दुवासिनीबाट 5,97,28,500 रुपियाँ उठेको छ होइन। यसलाई के गरेको छ भने मलेपोले बेरुजो देखाएको छ, किनभने यो पैसा त्यहाँ सञ्चालन खर्च भएको छ होइन, स्कुलले त्यसलाई चाहिँ सञ्चालन खर्च राखेको छ।
ओके। ल यो दुईटा गरेर कति भयो?
अब नेपाल ब्याङ्क लिमिटेड होइन, अब होटल साङ्ग्रे लगायतको जस्तो 2 करोड 73 लाख होटल नेपाल ब्याङ्कको 59,568 रुपियाँ छ। जस्तै अब रिठेपानी डाँडाको कुरा अहिले तपाईँले निकाल्नु होला, त्यो रिठेपानी डाँडाको कुरा पनि त्यहाँ पनि कति देखाएको छ बेरोजो भने 8,40,85,600 रुपियाँ छ।
ओके। त्यो त करै नउठाएको हो।
या यी यस्ता धेरै छन्। यी त एउटा मुख्य मुख्य मैले चाहिँ यहाँ यो उदाहरणको रूपमा मैले भनेको यस्ता धेरै कुराहरू छन् कि जसले गर्दाखेरि बेरुजोको चाङ, बेरुजोको चाहिँ आकार बढेको छ।
हो हो।
तर आजको दिनमा हामीले के भने अब छोरेपाटन स्कुललाई होइन त्यो सञ्चालन खर्च त्यहाँ नदिने हो भने त स्कुल नै चल्न अब गाह्रो हुने अवस्था हुन्छ होइन।
हो
तर त्यसलाई एउटा नीतिगत हिसाबले ल्याउनुपर्छ हामीले बिस्तारै। जस्तै यी स्कुलहरूले जुन सञ्चालन गरेर पहिलादेखि सञ्चालन गरिरहेका यी ठाउँहरू यी छन्, यिनलाई पनि बिस्तारै नीतिगत ल्याएर बरु स्कुललाई त्यहाँ खर्चको लागि कति दिनुपर्ने महानगरले होइन, बिन्दुवासिनी स्कुल सञ्चालनको लागि महानगरले कति छुट्याउनु पर्ने वार्षिक रूपमा, छोरेपाटन स्कुललाई कति छुट्याउनु पर्ने वार्षिक रूपमा, त्यसलाई एउटा पाइपलाइनमा ल्याएर एउटा सिस्टममा ल्याएर त्यहाँबाट चाहिँ हामीले बरु खर्चको व्यवस्था गर्नुपर्ने हो।
हो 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 हो
तर पहिलेदेखि यो हुँदै आएको र अहिले बिचमा हामीले गर्न खोजेको, तर बिचमा त मलाई थाहा छ केही समस्याहरू पनि आयो, विरोधहरू पनि भयो होइन। त्यसो भएको हुनाले यो बेरुजोको यो आकार बढेको कारण भनेको यस्तै यस्तै धेरै ठाउँहरूबाट, जस्तै औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने त्यहीँ पनि करोडौँ रुपियाँ औद्योगिक क्षेत्रमा चाहिँ तपाईँको पैसा असुल उपर गर्नुपर्ने छ। र उहाँले प्रश्न भन्नुभएको छ अहिले हामीले दिन सक्ने स्थिति छैन होइन। यो यहाँ मात्रै समस्या होइन, अझ भन्ने नि भने काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने हुन त त्यहाँ अब त्यहाँ चाहिँ फेरि बजेटको आकार ठुलो छ, हाम्रोभन्दा ठुलो हुन्छ, तर तुलनात्मक रूपमा त्यहाँ पनि बढी छ। तर के भने यो भन्दैमा फेरि चाहिँ यो के अरे बेरुजो यो घटाउनु हुँदैन, यो चाहिँ बढाउनु त्यो होइन, यो हामीले घटाउनुपर्छ भने यसलाई हामीले एउटा मेन स्टेपमा ल्याएर यसलाई विधिवत एउटा चाहिँ सिस्टममा ल्याउनुपर्छ भन्ने कुरा हो।
ठिक छ, यो बेरुजुको पार्ट तपाईँले एक तरिकाले जस्टिफाई गर्नुभयो। यो कतिपय कुरा चाहिँ आइरहेका प्रसङ्गहरूलाई जस्टिफिकेसन गर्ने एउटा प्लेटफर्म पनि हो यस्ता खालका अन्तर्वार्ताहरू। अहिले मैले बिचमा उठाइहालेको प्रसङ्ग थियो त्यो चाहिँ तपाईँ पनि जानुभएको छ त्यो इभेन्ट सेन्टरमा। एकचोटि पोखरा महानगरपालिकाकै पनि कार्यक्रम त्यही इभेन्ट सेन्टरमा भइसक्यो। नेपाल सरकारको श्रमाधान रोजगार मेला पनि त्यो कार्यक्रममा त्यो स्थानमा भइसक्यो। भन्नुहोस् त प्रवक्ताज्यू, त्यहाँ त्यो बुलौदी खोलाको मापदण्ड मिचेर पर्खाल उठाइएको छ कि छैन? त्यो मेयरको हो कि होइन?
यो अब त्यहाँ मेयरको लगानी छ कि छैन भन्ने विषयमा म यकिन छैन, तर मैले सुने अब बाहिर अब सुन्दाखेरि मेयरको पनि लगानी छ भनेर म चाहिँ मैले त्यो सुनेको छु होइन।
ओके,
तर मैले अघि पनि भने कि त्यहाँ कसैको लगानी छ भन्दैमा त्यहाँ फेरि हामीले लगानी गर्न पाइयो होइन।
मैले तपाईँका आँखालाई प्रश्न गरेको प्रवक्ताज्यू, तपाईँका आँखाले बुलौदी खोला मिचिएको देखिएको छ कि छैन त्यहाँ?
हजुर, मापदण्ड मिच्न पाइँदैन कसैले पनि।
होइन, पाइँदैन।
हजुर,
त्यहाँ मिचिएको तपाईँको आँखाले देखाएको छ कि छैन?
होइन, त्यो पर्खाल हामीले त्यो साइडबाट लागेको देखेका छौँ, तर कहीँ पनि मापदण्ड मिचेर कुनै पनि पूर्वाधार सडकको पोखरा महानगरपालिकाले सडकहरूको भिर, खोला, नदी, नाला, ताल, तलैया सबैको मापदण्ड तोकेको छ होइन। हामी धेरै वर्षपछि यसको धेरै अध्ययन गरिकन अहिले केही महिना अगाडि मात्रै पोखरा महानगरपालिकाले राजपत्र प्रकाशित गरेको छ मापदण्डको लागि, यो व्यवस्थित सहर विकास गर्नको लागि हो नि त होइन।
हो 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 हो।
भनेपछि हामी आफैले जुन कार्यान्वयन गर्ने इकाइमा हामी छौँ भने हामीले मापदण्ड यी कुराहरू सबै नियम कानुनहरू हामीले पालन गर्नुपर्छ। यदि मिचिएको छ कहीँ कतै भने त्यो गलत हो, त्यो मिचिनु हुँदैन, त्यसको करेक्सन गर्नुपर्छ।
मिचिएको छ कि छैन त? तपाईँ जानुभएको छ त्यहाँ दुई तिनचोटि, तपाईँ गएको मैले देखाएको छु।
हजुर, अब मैले त्यो नापेर चाहिँ मैले हेरेको छैन गएर टेप लाएर होइन, तर के छ भने त्यो मिचिएको छ यदि भने त्यो चाहिँ करेक्सन हुनुपर्छ।
खोलैबाट पर्खाल उठाइएको छ कि छैन?
कोही कसैले त्यसलाई मिचेर बनाएको छ भने त्यो करेक्सन हुनुपर्छ होइन।
ओके
यदि झन् हामी आफै जनप्रतिनिधि कोही कतै संलग्न छौँ भने त झन् त्यो सबभन्दा पहिला त्यसलाई करेक्सन गर्नुपर्छ मिचिएको छ भने।
ओके, अब रिठेपानीतिर जाउँ।
त्यस मेरो क्लियर हजुर,
अब त्यो चाहिँ उठ्न बाँकी, असुल उपर गर्न बाँकी भनेर तपाईँले जति जस्टिफाई गरे पनि पोखरा महानगरपालिकाभित्र आधी घर बनाउँदै गरेको एउटा व्यक्तिले आधी ट्रक इट्टा एक ठाउँमा थुप्रियो भने मात्रै पनि त्यो ठाउँको तत्काल पोखरा महानगरपालिकाले हटाउनुहोस् भन्छ, त्यसको परे कर तिराउला। हेर्नुहोस् त, त्यत्रो त्यो डाँडो त्यो त्यत्रो चाहिँ खनियो, मान्छेका आँखा अगाडि त्यो त्यत्रो माटो कहाँ गयो के गयो, त्यत्रो सबै उठ्यो, पैसा एक रुपियाँ पनि महानगरपालिकामा आएन। यो किन यस्तो भएको खास? यो त सेटिङमा स्पष्ट देखिएन र।
यस्तो अब यो रिठेपानी डाँडोको सन्दर्भमा के छ भने अब एयरपोर्ट सञ्चालनको सन्दर्भ थियो र जनवरी 1मा एयरपोर्ट सञ्चालन गर्ने भनेर चाहिँ त्यो खालको आयो होइन।
हो आयो,
तर त्योभन्दा अब आउँदै गर्दाखेरि रिठेपानीको डाँडोले चाहिँ अलिक समस्या पर्ने भयो र ल्यान्डफिल साइडले समस्या पर्ने भयो र जति काट्नु पर्ने हो त्यति काटिएन रिठेपानी डाँडो, त्यो काट्नु पऱ्यो र ल्यान्डफिल साइड पनि छिटोभन्दा छिटो सार्नु पऱ्यो भन्ने कुरा आयो।
हो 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 पर्यो, हो।
आइसकेपछि एयरपोर्ट अथोरिटीले त्यो रिठेपानी डाँडो कटाउनुको काम सुरु गर्यो होइन। र उसले कसलाई ठेक्का लगायो त्यो महानगरलाई थाहा छैन होइन, कसलाई ठेक्का दियो त्यो रिठेपानी डाँडो काट्ने ठेक्का कसलाई दियो थाहा छैन।
एयरपोर्ट अथोरिटीले यत्रो पैसाको पोको, करको पोको ल्याएर तिर्छ भनेर कुरेर बस्यो कि त्यहाँ त्यत्रो काम भएपछि कर आएन, राजस्व आएन भनेर महानगरले ताकेता गर्नुपर्छ कि पर्दैन कि महानगरपालिकाले देखेन त्यहाँ काम भएको?
नियममा के छ भने कहीँ कतै यो जुन डाँडा कटाउने कुराहरू छ होइन, त्यहाँबाट कटान गरेर उठाउँदा प्रति घनमिटर 200 को दरले आर्थिक ऐनमा गजबले तिर्न पर्ने भनेर लेखेको छ।
हो हो
तर यहाँनिर के भयो भने त्यसलाई त्यो यो जुन सरकारी निकाय नै हो होइन, सरकारी निकाय नै हो नि त यो अथोरिटी होइन, एयरपोर्ट अथोरिटी होइन।
हो हो
अब उसले त्यो एयरपोर्ट निर्माणको क्रममा सबै त्यो डाँडा काट्नेदेखि लिएर सबै प्रक्रियाहरू उसले आफै त्यहाँबाट एउटा गभर्मेन्ट सरकारी निकायबाट सुरु गर्यो होइन। सुरु गरिसकेपछि उसले त्यो के गर्यो, निर्माणकै क्रममा त्यहाँको माटो ल्याएर त्यहाँ हाल्यो होइन, त्यहाँ राख्यो होइन। यसमा महानगरसँग कुनै समन्वय नै भएन होइन, समन्वय गरेन। र बरु पछिल्लो क्रममा चाहिँ के भयो भने जुन ल्यान्डफिल साइडमा पछिल्लो क्रममा ल्यान्डफिल साइड जुन अहिले 32 नम्बर वडाको लामिहालमा अस्थायी ल्यान्डफिल साइट छ होइन, त्यहाँ चाहिँ माटो यो फोहोर पुर्नको लागि माटो पुर्ने सन्दर्भमा त्यहाँ चाहिँ महानगरले माटो लगेर त्यहाँको माटो लगेर केही समय पुरेको छ होइन। अब यसलाई महानगरको एउटा चाहिँ अब महानगरले त्यहाँबाट माटो यो पुर्नको लागि लग्यो भनौँ अथवा के भनौँ, यति चाहिँ महानगरले, यो बाहेकको कुनै पनि त्यहाँबाट कर महानगरले चाहिँ नि उठाएन होइन।
किन उठायो नि त?
होइन त्यही मैले अघि भने नि यहाँलाई मैले भने त्यो सिभिल एभिएसन अथोरिटीले त्यो काम सुरु गर्यो होइन, उसैले नि त्यो निर्माण क्रममा गर्ने होला।
सिभिल एभिएसन अथोरिटीले दिन्छ भनेर। ए त्यो महानगरको क्षेत्राधिकार पर्छ, त्यो महानगरको आमदानी हो भन्ने कुरा महानगरलाई थाहा भएन, पर्यो
क्षेत्राधिकार पर्यो अनि क्षेत्राधिकार पर्यो होइन। तर के भयो भने जस्तै त्यो मैले अघि पनि भने जस्तै त्यो कुरा त सरकार निकाय त्यो जुन सिभिल एभिएसन अथोरिटी हो ऊ पनि त सरकारी निकाय हो नि त होइन।
त्यो पैसो त्यहाँबाट आउने हो भन्ने कुरा थाहा भएन।
उसले त्यो एयरपोर्टको के अरे एयरपोर्ट सञ्चालनको लागि त्यो डाँटो काटेर ल्याउँदै गर्दाखेरि होइन त्यो चाहिँ त्यहाँ माटो त्यहाँको माटो ल्याएर काटेर त्यहाँ प्रयोग गर्यो होइन। र तर महानगरमा यो कर बुझाएन
कर्मचारीले राम्रै सेटिङ गरे, यसमा जनप्रतिनिधिहरू पनि मिले,
त्यो अब तर यसो कोही कसैले त्यहाँ गलत काम गरेको छ,
यो कर छलीमा सहयोग गरे। अहिले मलेपको प्रतिवेदनले नङ्ग्याइदियो, रेडिमेड जवाफ बनाए।
यदि कोही कसैले त्यहाँ गलत नियत राखेर राजस्व चुहाड हुने हिसाबले महानगरमा आउनु पर्ने राजस्व गुमेको छ भने ऊ सजायको भागीदार हुनुपर्छ। कुनै पनि हालतमा कुनै पनि कसैमा उसले छुट उन्मुक्ति पाउनु हुँदैन।
ठिक छ, अब मणिपाल जाउँ।
हामी यसमा चाहिँ
हुन त यो फिर्ता भइसक्यो, तपाईँहरू ब्याक महानगर ब्याक भइसक्यो, अब यस पछाडि के प्रश्न गराइ भयो र? तर तपाईँ पोखरा महानगरपालिकाको प्रवक्ता भए सँगसँगै तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित वडाध्यक्ष पनि हो, तपाईँहरूको दलको नेता पनि त्यहाँ हुनुहुन्छ। यो त कार्यपालिकाले गरेको निर्णय होला, कार्यपालिकामा ताली बजाउने अनि नगरसभामा चाहिँ लाइभ प्रसारण भइरहेछ, जनताले हेरेका छन् भनेपछि गएर विरोध गर्ने, तपाईँको पार्टीले पनि त्यो विरोध गरेको देखियो। अब नेकपा एमालेको पनि अब संसदीय दलको नेता भन्ने होला, अब यो पछिल्लो समयमा खासमा हुँदैन होला स्थानीय तहमा, तर त्यो भनिएको छ। राधिका साई योगीले पनि चर्को विरोध गर्नुभयो। कार्यपालिका बैठकमा सपोर्ट गर्ने अनि लाइभ भएको छ यो जनताले देखाएका छन् भनेपछि विरोध गरेको जस्तो त देखियो।
यसमा दुईवटा कुरा छ। एउटा यो सम्पत्ति कर, मालपोत कर र भूमि करको विषय छ, एउटा दुईवटा विषय हो क्या।
हो हो हो
एउटा नक्सा पासको विषय हो। सम्पत्ति कर, भूमि कर र मालपोत करको विषयमा झन्डै तपाईँको त्यहाँको सबै जग्गा, त्यहाँ ओगटेको चर्चेको सबै जग्गा, त्यहाँ गृह मन्त्रालयको पनि जग्गा छ क्या। अनि त्यो सबै गर्दाखेरि 10 करोडभन्दा माथि आउने रहेछ होइन। र अनि उहाँहरूले यो अब हामीले बुझाउँछौँ होइन, यसलाई चाहिँ अब नियमअनुसारले हामीलाई अलिकति अब छुट गरिदिएर गर्नु पऱ्यो भन्ने अनुरोध गर्नुभयो होइन। तर राजस्व परामर्श समितिले निर्णयमा यो भूमिकर, मालपोत कर र उसको विषयमा छुट दिएर, जरिवाना छुट दिएर यो सङ्कलन गर्नको लागि सिफारिस गर्ने कार्यपालिकामा भनेर निर्णय गर्यो है। यो चाहिँ राष्ट्र परामर्श उपमेयर हुनुहुन्छ होइन,
राजस्व परामर्श समितिको संयोजक उपमेयर हुनुहुन्छ। ओके, उपमेयरले त्यो कार्यपालिकामा पेश गर्ने भनेर निर्णय गर्नुभयो, अनि के भयो ल त?
निर्णय गर्नुभयो होइन। यो चाहिँ के को विषयमा हो भने एकीकृत कर, सम्पत्ति कर र भूमि कर र मालपोतको विषय मात्रै हो होइन।
हो, 10 करोडको विषयमा।
र अर्को नक्सा 10 करोडको विषयमा। र पछि उहाँहरूले यो बुझाउन आउँदाखेरि यो गृह मन्त्रालय अन्तर्गतको हामी स्वामित्वमा भएको हामी बुझाउँदैनौँ, हाम्रो भएको यो चाहिँ स्वामित्व हामी बुझाउँछौँ भनिसकेपछि उहाँहरूले त्यति बेला पैसा यो कर बुझाउनु भयो। बुझाउँदाखेरि फेरि जरिवाना चाहिँ छुट भएन है, जरिवाना लिएरै बुझाउनु भयो है। राजस्व परामर्श समितिले जरिवाना छुट भन्यो भने जरिवाना सहितको बुझाउनु भएको छ होइन। त्यो विषय एउटा विषय टुङ्ग्यो। त्यसमा गृह मन्त्रालयको मात्रै भूमिका बाँकी रह्यो, त्यो एकीकृत सम्पत्तिको मालपोत करको विषय टुङ्ग्यो होइन। त्यो अनुसार नियमअनुसारले तिरै आउनु भएको छ। जहाँसम्म नक्सा पासको इस्यु, यो मेजर इस्यु हो। नक्सा पासको विषयमा के हो भने नक्सा पासको कुरा यो अभिलेखीकरण अन्तर्गत होइन, उहाँहरूले समयमै सम्पन्न प्रमाणपत्र लिनलाई समयमै आवेदन पटक पटक समय आवेदन दिएको हुनाले होइन यो चाहिँ नि यसलाई नियमित रूपमा अभिलेखीकरण गर्न सकिने, सम्पन्न पत्र दिन सकिने भन्ने कुरा आइसक्यो। कार्यपालिकामा आइसके पछाडि कार्यपालिकामा के कुरा भयो भने अब त्यो राजस्व एउटा सङ्कलन गर्ने विषय पनि भयो, अब लामो समयसम्म रोकिएर बसेको विषय पनि भयो होइन। र राजस्व आउने विषय यसलाई चाहिँ ठिक छ होइन, अब यो नियमअनुसारै हुन्छ, यदि हुने छ भने यसलाई गरेर जाऊँ भन्ने विषयले कार्यपालिकामा निर्णय भयो होइन। अब त्यो विषयमा अब हामीलाई थाहा छैन त हामीले भन्न मिल्दैन होइन। कार्यपालिका हामी निर्वाचित पर्दैन, हामीलाई थाहा छैन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रहेर हामीले काम गर्नुपर्छ। तर एउटा गुड फेथमा होइन अब करोडौँको राजस्व होइन नाइ असुल उपर नभइसकेको अवस्थामा यदि जरिवाना छुट दिएर होइन यो असुल उपर हुन्छ भने यो राजस्व किन गुमाउने भन्ने सन्दर्भमा अगाडि बढिसके पछाडि होइन कार्यपालिकाले निर्णय गर्यो होइन। र त्यसपछि चाहिँ नि यो जब मलेपले यो होइन यसको वास्तविक यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले 3 गुणा भनेको छ होइन, यसको 3 गुणा लिँदाखेरि अहिलेको दर रेटमा होइन अहिलेको दर रेटमा यसको 3 गुणा लिँदाखेरि 20 करोड 21 करोड चान्चुन आउँछ भनिसके पछाडि जम्मा लियो कति 1 करोड 75 लाख रुपियाँ होइन। र त्यो बाहेकको 19 करोड समथिङ रकम चाहिँ यो असुल उपर गर्नु भनेर के यो यकिन गर्नु मलेपले यो यकिन गर्नु भनेर लेख्यो कैफियतमा होइन। र अस्ति हामी कार्यपालिका बैठक यो कुरा आइसके पछाडि अनि कार्यपालिकामा बसिकन यो के हो त यो विषयमा भनेर छलफल गरेपछि होइन अब यकिन गर्नको लागि होइन कति वास्तविक कति हो त नि होइन नियमअनुसार नक्सा पास जस्तोको लागि मणिपालले महानगरपालिकाले बुझाउनु पर्ने कति हो त्यो यकिन गर्नको लागि एउटा समिति बन्यो। त्यो समितिले चाहिँ अब त्यो कति हो त त्यसको यकिन गरेर ल्याउँछ र कार्यपालिकाले यो जुन निर्णय भएको छ पहिला यसको लागि बदर गर्ने भनेर निर्णय गरिसकेको छ। र उहाँलाई अब पत्र यो यकिन गरिसकेपछि यो समितिले यकिन गरिसकेपछि उहाँलाई पत्र जान्छ
ठिक छ, यसलाई बदर गर्ने कुरा कार्यपालिकाले गर्यो, सदर चाहिँ कार्यपालिकाले गरेको हो कि होइन?
गर्यो। यसलाई कार्यपालिकाले निर्णय गरेको
अनि के नाटक हो त कार्यपालिकाबाट कार्यपालिकामा ताली बजाउने, त्यहाँ चाहिँ विरोध गर्ने कारण के हो?
यस्तो त्यति बेला मैले अघि पनि भने एउटा गुटफेतमा असुल लामो समयसम्म रोकिएर बसेको राजस्व आम्दानी हुने सन्दर्भमा होइन यो राम्रै होला भन्ने गुडफेथमा होइन अब कार्यपालिकाले गर्यो। तर अहिले पछि वास्तविकता त्यो होइन रहेछ होइन। जुन अभिलेखीकरण हुनुपर्ने त्यो चाहिँ यो 3 गुणा हो भनेर मलेपले तोकिसकेपछि वास्तविकता के हो अनि त्यसो आउनै बाँकी छ, त्यो चाहिँ अब यो समितिले यकिन गर्छ।
अब चाहिँ थोरै अहिलेको यो बजेटमा थोरै सर्फेस कुरा गरिहालौँ, त्यस पछाडि अरू केही प्रसङ्गहरू छन्। नयाँ चाहिँ के छ यो बजेटमा?
यसो यो बजेटमा नयाँ चाहिँ खास के छ भने अब हामीले अहिले यो जुन केही महिना अगाडि पोखरालाई पर्यटनको राजधानी घोषणा पनि गऱ्यौँ होइन। यो विषयमा अहिले यो अहिलेको बजेटमा जुन 7 अर्ब 51 करोड 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपियाँको बजेट जुन अब हिजो वक्तव्य चाहिँ भएको छ, यो अन्तर्गत यसमा विशेष प्रायोरिटी भनेको पर्यटन, किन पोखरा भनेको पर्यटनको क्षेत्र हो, त्यसो भए यहाँ चाहिँ फेरि पर्यटनको राजधानी घोषणा पनि गरियो। त्यसो भएको हिसाबले यो पर्यटनको पूर्वाधारहरूको निर्माण गर्ने सन्दर्भमा चाहिँ बढी फोकस चाहिँ अहिलेको बजेट यहाँनिर छ।
तर घोषणा मात्रै गरेर हुन्छ प्रवक्ताज्यू? पर्यटकको राजधानी, पर्यटकीय राजधानी घोषणा भयो, घोषणा बाहेक केही पनि भएन। अब भ्रमण वर्ष 2025 भनेर भनिएको छ, त्यो पनि घोषणा मात्रै गरेर हुन्छ, काम खोइ त।
हुँदैन
जस्तो फेवातालको किनारमा देशका प्रधानमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री र पोखरा महानगरपालिकाका मेयर चाहिँ प्रकाश सपुतको गीत गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोज सोझी ठानेर भन्ने गीतमा छमछमी नाच्नुभयो। तर त्यहाँ मैले गलबन्दी भन्दा चाहिँ फेवाताल च्यातियो यहाँका भूमाफियाहरूले तानेर बोलाउन नखोज, पर्यटकीय राजधानी भन्न नखोज सोझो ठानेर भनेर भन्या हो कि भन्या जस्तो देखिन्छ। कहिले गर्न सक्छ खै पोखरा महानगरपालिकाको मुटु त्यस्तो त्यत्तिको तागत?
यसो होइन एकदम। अब यो के छ भने पर्यटनको राजधानी घोषणा गरिसकेपछि अहिले के भयो भन्ने कुरा जस्तै बुझाउनु जरुरी छ क्या होइन। पर्यटनको राजधानी घोषणा गरेर जाँदा के भयो र यदि नगरेको भए के हुन्थ्यो होइन।
पर्यटकीय राजधानी भएर देखिएको चाहिँ के भएको छ भने प्रवक्ताज्यू, त्यो फेवातालको फुट ट्र्याकको छेउमा एउटा पर्यटकीय राजधानी भनेर लेखेको, क्यापिटल अफ टुरिज्म भनेर लेखेको एउटा स्तम्भ जस्तो बनाइएको छ। त्योभन्दा अरू त मैले केही चेन्ज देखाएको छैन।
यस्तो छ। अब यो अब एक्सप्रेस होइन एकदम होइन नागरिक यसो होइन नागरिकलाई अब काम छिटो भइदिए हुन्थ्यो होइन, छिटो अझै पर्यटनका धेरै पूर्वाधारहरू छिटो बने हुन्थ्यो, बाटाघाटोहरू अझ छिटो राम्रो बने हुन्थ्यो होइन।
भएको त भन्नुपर्छ है, त्यति चाहिँ चेन्ज गर्नुभएको छ। सल्युट, तपाईँहरूलाई धन्यवाद छ, त्यति चाहिँ गर्नु। हो,
भने त्यो स्वाभाविक रूपमा हुन्छ नै।
हो।
तर के भने अब केही समय जस्तै अस्ति केही महिना मात्रै भयो घोषणा गरेको होइन, अब अहिले प्रदेशले आफ्नो नीति कार्यक्रममा राखेको छ, सङ्घ सरकारले गण्डकीलाई यसैको आधारमा एउटा पर्यटनको प्रदेश घोषणा गरेको छ होइन, र त्यहाँ चाहिँ सङ्घ सरकारले लक्षित कार्यक्रमहरू चाहिँ नि बनाएको छ। अहिले प्रदेश सरकारले त अस्ति भर्खरको बजेटमा पनि पर्यटनको राजधानीको नीति अन्तर्गत यसलाई बनेर राखेर कार्यक्रम लक्षित कार्यक्रम राखेको छ। अहिले पोखरा महानगरपालिकाले नि यो बजेट प्रस्तुत गर्दै गर्दाखेरि यस्ता विशेष पर्यटनको महत्त्वको रूपमा धेरै कार्यक्रमहरू लन्च गरेको छ होइन। अब यो बल्ल नीति बनेर अगाडि बढ्ने सुरु भयो नि त। यति मात्रै होइन, पर्यटनको राजधानी घोषणा भइसके पछाडि हाम्रो अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूबाट पनि पर्यटक राजधानी घोषणा भएकै कारणले केही दिन अगाडि मात्रै 26 करोड रुपियाँ यो पर्यटनको सन्दर्भमा आउने लगभग पक्का पक्की भएको छ। त्यसमा के भएको छ भने त्यसमा कैफियत के छ भने कैफियतमा उनीहरूले जो ग्रान्ट दिने सन्दर्भमा कैफियत के राखेको छ भने पोखरा पर्यटकीय राजधानी घोषणा भएको भएर भन्ने छ।
बेरुजु हुने, त्यसमा पनि बेरुजु आउने होला।
यसरी अब के हुन्छ भने यसलाई पर्यटक राजधानी घोषणा गरेपछि सबैको प्रायोरिटीमा, सबै स्टेक होल्डरहरूको प्रायोरिटीमा पर्छ र काम सुरु हुन्छ।
चन्दा पाइन्छ, चन्दा पाइन्छ।
चन्दाको यस्तो हो, चन्दाको मात्रै अब नेपालमा तपाईँको हाम्रो मात्रै आन्तरिक स्रोतले त यो त बन्दैन नि त होइन। यसमा प्रदेश सरकारको कन्ट्रिब्युसन हुनु पऱ्यो, सङ्घ सरकारको कन्ट्रिब्युसन हुनु पऱ्यो, यति मात्रै भएर पुग्दैन, यसमा अरू अन्तर्राष्ट्रिय दार्जिलिङ संस्थाको होइन। अहिले अब झन्डै 29 अर्बभन्दा बढी, यो हामीले एउटा गौरव गर्नुपर्ने कुरो के छ भने पोखरामा झन्डै 29 अर्बभन्दा बढीको अन्तर्राष्ट्रिय विकास साझेदारहरूको कार्यक्रम लागू हुँदैछ। जस्तै तालचोक बेगना सडक खण्डको कुरा गरौँ, 1 अर्बभन्दा बढीको त्यो योजना छ, त्यो अहिले त्यो काम अगाडि बढिराखेको छ होइन। सिसुवा सिसाघाटको बाटो 1 अर्बभन्दा बढीको बाटोको त्यहाँ काम अगाडि बढ्दैछ, टेन्डर लगाइसकेको छ। यता दोबिल्ला पुनिटा कोत्रेसम्मको बाटोको चाहिँ अगाडि बढिरहेको छ होइन। अरू धेरै महत्त्वपूर्ण लेक टु लेकदेखि लिएर अरू धेरै पर्यटनका महत्त्वपूर्ण कुराहरूको काम अगाडि बढिरहेको छ होइन। प्रक्रियाहरू अगाडि बढे, कतिपय डिपिआर भएर अगाडि बढिसकेको छ, कतिपय टेन्डर प्रक्रियाबाट अगाडि बढिसकेको छ। अब के भने यसको त रिजल्ट देखिन थोरै समय लाग्छ नि त, काम सुरु भइसकेको छ, हामीलाई आज तत्कालको तत्काल चाहिएको छ होइन।
त्यही त, त्यो तत्कालको तत्काल चाहिएको चाहिँ महानगरपालिकालाई जस्तो देखिने क्या, त्यो झ्याप्पै घोषणा किन गर्नु पर्यो, तयारी गरेर अलि राम्रो बनाएर सहर राम्रो बनेर पर्यटकीय नगरी भनेर कसले चिनिया थिएन र?
यस्तो सुन्नु, यसको तयारी सुन्नु, यस्तो छ सुन्नु, यसको तयारी कति भयो भने घोषणा गर्ने त नि, त्यसको मापदण्ड के छ?
कमसेकम एउटा त्यो मणिपालमा के भन्छ हाम्रो महेन्द्रपुलमा बनेको शौचालय चाहिँ तयार भएको भए हुन्थ्यो, कमसेकम पृथ्वी चोकमा ट्राफिक लाइट बल्ने भएको भए हुन्थ्यो, कमसेकम 24 घन्टा लेक साइड खोल्ने भनेर भन्दाखेरि चाहिँ 24 घन्टा खोल्नका लागि मापदण्ड बनाएको छ कि छैन, कम्प्लिट मापदण्ड पूर्ण छ कि छैन।
यस्तो छ। अब यस्तो के छ भने अहिले त हरेक कुरा
अब ल मानौ कम्प्लिट खोल्ने मनोरञ्जनात्मक व्यवसायहरू सञ्चालन गर्ने, रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्ने हो भने त्यहाँको एउटा क्लबबाट राति 2 बजे निस्केको एकजना ग्राहकले पब्लिक गाडी चढेर घरमा जान पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ सोच्नु पर्थ्यो कि पर्थेन। यस्ता सामान्य कुरा क्या, त्यत्रो भयङ्कर ठुलो केही सोचे होइन, ठुलो टावर यहाँ बनाउनु पर्दैन नि।
यसो पर्यटनको राजधानी घोषणा गरेर पोखरालाई फाइदा छ। म यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, आम नागरिकहरूलाई पर्यटनको राजधानी घोषणा गरेर पोखरालाई एउटा कार्यदिशा मिलेको छ होइन, र सबै स्टेक होल्डरहरूको यहाँ चाहिँ नि प्रायोरिटीमा अब पोखरा पर्न सक्छ होइन। अब पोखरा एउटा पर्यटकीय क्षेत्र हो, विश्वकै एउटा सुन्दर सहर हो, यसलाई सुन्दर बनाउनुपर्छ भनेर होइन पर्यटकको राजधानी घोषणा भएको हो नि त। अब यसपछि के भने हामी एउटा कहाँ जाने भन्दा एउटा रोडम्यापै नबनाइकन त हामी हिँड्न सक्दैनौँ नि। त्यसो भएको हुनाले एउटा यो महत्त्वपूर्ण काम अगाडि बढेको छ। यसमा हामीले हो हाम्रो अहिले हेर्दै गर्दाखेरि आज कति बन्ने क्रममा छ नि त होइन। अहिले कतिपय बाटाहरू जस्तै अहिले अन्डरग्राउन्ड तारहरू अन्डरग्राउन्ड गर्ने चरणमा छ, त्यसले कहीँ कतै यो बाटाहरू अलिकति भत्काउनु पर्ने अवस्थाहरू छ।
अब
जाइकाको तपाईँको अन्डरग्राउन्ड यो वाटर ट्रिटमेन्टको प्लान्ट जुन अब सञ्चालन हुँदैछ, जाइकाले एकातिर आफ्नो काम सुरु गरिरहेको छ, एकातिर पोखरा मुगलिङ सडक खण्ड बनिरहेको अवस्था छ होइन, अर्कोतिर मध्य पहाडी लोकमार्गको सडक खण्ड बनिरहेको छ।
हो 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 भनिरहेको छ।
यो अवस्थामा अलिकति भनौँ न समस्याहरू अलिकति त आइ नै हाल्छ। तर अब यी सबै कामहरू कम्प्लिट भएर आइसके पछाडि, तारहरूको अन्डरग्राउन्डहरू भइसके पछाडि, सबै पाइपलाइनहरू व्यवस्थित भइसके पछाडि, राजमार्ग जोडिने कनेक्टिङ राजमार्गहरू बनिसके पछाडि होइन एउटा खाका त आउने भयो नि त।
ठिक छ, यो भइरहेको त छ, तर महानगरपालिकाले आज अस्पाल्ट गर्छ, भोलिपल्ट जाइकाले पाइप गाड्ने भनेर खन्छ, पर्सिपल्ट लौ तार गाड्ने भनेर फेरि खन्छ। त्यो काम एकैचोटि गर्ने हो भने कमसेकम समन्वयकारी भूमिका निर्वाह गरिदिने हो भने
हो, हामी सबैलाई लाग्छ यो तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो। अब हामी सबैलाई लाग्छ कमसेकम यसरी एकचोटि भइदिएको भने राज्यको पनि यो राजस्व होइन, राज्यको यो रकम पनि स्रोत साधनको उचित सदुपयोग हुने थियो भन्ने कुरा हुन्छ।
स्रोत साधन पनि हो नि, हो।
तर कस्तो के हुँदो रहेछ भने अब यो एउटा विकास प्राधिकरण एउटै नहुनाले पनि यो समस्या भएको हो क्या होइन। जस्तै प्राधिकरणले आफ्नो तरिकाले अगाडि बढाउँछ, विद्युत प्राधिकरणले, खानेपानी संस्थानले अब उनीहरूको कार्यक्रम खानेपानी संस्थानको कहिले आउँछ कहिले योजना आउँछ त्यो ढङ्गबाट अगाडि बढ्ने भयो अनि यो हामीलाई लाग्छ। तर फेरि जसले त्यो यदि विद्युतले भनौँ अथवा खानेपानीले भनौँ उसको प्रयोजनको लागि गरेको छ भने उसले समयमै त्यसलाई चाहिँ फेरि चाहिँ रिनोभेसन गर्नुपर्छ, त्यसको चाहिँ नि फेरि निर्माण गरेर त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ होइन। अब अर्को कुरा मैले यहाँ थोरै अहिले यहाँले राखेको प्रश्नमा जुन पर्यटन राजधानीकै विषयमा मैले कुरा गर्दाखेरि होइन यहाँले भन्नुभयो, अब यसको के छ भने हामीलाई जस्तै अब यो 2-3-4 महिनाको बिचमा त हामीले राजधानी घोषणा गर्दैमा होइन छुमन्तरको बाचा के भइहाल्ने त होइन तत्कालै होइन।
ठिक छ। अब अहिले थोरै हामी चाहिँ बजेटबाट प्रवेश गरेका थियौँ।
हजुर
तपाईँले चाहिँ पर्यटकीय राजधानी सँगसँगै भ्रमण वर्ष 2025 को कुरा गर्नुभयो। त्योभन्दा अरू नौला नयाँ के छन्? मैले त अरू नयाँ के छ बजेटमा भनेर सोधेको थिएँ, योभन्दा अरू छैन भने अर्को प्रश्नमा जान्छु।
होइन यस्तो छ, यो मैले मुख्य मैले भने पर्यटनको कुरा हो, अनि त्यसपछिको कृषिको कुरा छ होइन। कृषिलाई यन्त्रीकरण गर्ने, आधुनिकीकरण गर्ने होइन। अब जुन अहिले पछिल्लो क्रममा जुन युवा शक्ति विदेश पलायन भएको छ उहाँलाई यहीँ रोजगारको व्यवस्था गर्नको लागि, उद्यमशीलतासँग जोड्नको लागि र अवसरहरू सिर्जना गर्नको लागि के गर्न सकिन्छ, जस्तै सार्वजनिक जग्गाहरू र बाँझो रहेका जग्गाहरूलाई चाहिँ तपाईँको चाहिँ भूमि ब्याङ्क बनाएर त्यहाँबाट एउटा चाहिँ रोजगारको एउटा सिर्जना गर्न सकिन्छ भन्ने छ होइन।
ओके।
स्वास्थ्यको सन्दर्भमा ती पनि धेरै महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाएको छ। अब महिला, युवा अरू लक्षित कार्यक्रमहरू पनि त्यसलाई प्रायोरिटीको आधारमा अगाडि बढाएको छ होइन। र विशेष गरी पोखरालाई एउटा समृद्ध र एउटा पर्यटकीय सहर बनाउनको लागि यो नीति कार्यक्रम असाध्यै राम्रो नीति कार्यक्रम लन्च गरेको छ। मात्रै के हो भने यो नीति कार्यक्रममा हामीले फलोअप गर्न सक्यौँ र यसलाई चाहिँ कार्यान्वयन गर्न अगाडि बढायौँ भने हामीले खोजेको र रोजेको पोखरा हामीले बनाउन सक्छौँ।
हस्, अब थोरै चाहिँ हामी फोहोर मैलातिर प्रवेश गरौँ।
हजुर,
हुन त पोखरै फोहोर मैलाको केन्द्र भयो भनेर भनिरहेछन्, ती आएका कुराहरूमा तपाईँहरूले त स्पष्टीकरण दिने यो प्लेटफर्म पनि हो। अब निर्वाचित भएर आएको 2 वर्ष पुरा भइसक्यो तपाईँहरूको, अब त्यहाँबाट पनि अगाडि बढिरहनु भएको छ। अब यो डम्पिङ साइटको विषय, फोहोर मैला व्यवस्थापनको विषयमा त मेयर साहबले त त्यो चुनावको बेलामा टिकट काटेर, त्यो पनि उहाँ त डम्पिङ साइट पनि भन्नुहुन्थेन, अझ प्रशोधन केन्द्रमा टिकट काटेर जाने व्यवस्था मिलाउँछु भनेर भन्नुभएको थियो। यतिका वर्ष भइसक्यो, वडा नम्बर 32 का जनताहरू चाहिँ बेला बेलामा एकदमै त्यहाँको दुर्गन्धले, बेला बेलामा त्यहाँ आगो लागेर चाहिँ त्यहाँ सासै फेर्न सकिएन भनेर एकदमै शास्ति बेहोरिरहेको अवस्था छ। यो फोहोर मैलामाथि फोहोरी राजनीति गरेको, फोहोर मैलामाथि फोहोरी खेल खेलेको देखिन्छ पोखरा महानगरपालिकाले। त्यहाँका जनताले त गफाडी मेयर भनेर कालो ब्यानर लेखेर डिस्प्ले पनि गरे मेयरकै अगाडि। यो चाहिँ के भएको?
यो फोहोर व्यवस्थापन एउटा राष्ट्रिय इस्यु पनि हो होइन। तर यहाँ के छ भने यो सबै महानगरपालिकाको जिम्मा हो। जस्तै हाम्रै क्षेत्रबाट हाम्रै जिल्लामा पनि धेरै यहाँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, सङ्घमा, प्रदेशमा। यो त सबैको चासो विषय बन्नुपर्ने हो नि त, सबै राजनीतिक दलको होइन, सबै जनप्रतिनिधिको चासोको विषय बन्नुपर्ने हो नि त। तर आज के भने यहाँ जस्तै ट्राफिक लाइट राखिन्छ, ट्राफिक लाइट बनेर गाली कल्ला गरिन्छ नगरपालिकालाई। यो ट्राफिक लाइट त सडक विभागबाट अगाडि बढाइएको छ नि त्यो कार्यक्रम होइन। यसलाई नीति नियमन गर्ने, मोनिटरिङ गर्ने कुरा महानगरपालिकाको हो, त्यसमा गर्छ। तर के भने सबै कुरा ल्याएर जोड, तर फोहोरको विषयमा महानगरपालिका गर्ने हो, महानगरपालिकाले गर्ने हो। तर यसमा चाहिँ साथ के छ सबैको चाहिन जरुरी हुन्छ। तर अहिले के भइरहेको छ, यो महानगरपालिकाको मात्रै विषय हो, अरू कसैको होइन होइन। आज नागरिकहरू के गरिदिनुहुन्छ कतिपय भने सडकमा ल्याएर फोहोर फालिदिनुहुन्छ होइन।
ठिक छ, त्यो खालको कुरा गरिरहेका छन्। महानगरपालिकाले सक्दैन,
सक्छ, महानगरपालिकाले गरिरहेछ।
के गरेछ?
महानगरपालिकाले जुन यो पहिला ल्यान्डफिल साइट बाछी बुढामा थियो र जनवरी 1मा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न थियो, तत्काल यो छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गर्नुहोस् भनिसके पछाडि 5 महिनाभित्र अर्को ल्यान्डफिल साइटको व्यवस्था गर्नुपर्ने हो थियो होइन। र सारा यो महानगरको टिम, नगर प्रमुख सहितको टिम चाहिँ यसको व्यवस्थापनको लागि अगाडि बढ्यो र धेरै प्रयत्न पछाडि 32 नम्बरको लामीहालमा त्यहाँ धेरै प्रयत्न पछाडि त्यहाँ ठाउँ यकिन गरिकन त्यहाँ चाहिँ राख्न ल्यान्डफिल साइडमा डम्पिङ गर्ने काम सुरु भयो होइन।
ठुलो काम भयो।
सुन्नुहोस्, भयो होइन, यो त त्यति बेलाको त ठुलो काम भयो नि त होइन। तर हामी त्यो होइन, तर हामी हाम्रो उद्देश्य के
तर प्रवक्ताज्यू कस्तो सुन्दा नमिठो भने जस्तो सुनिन्छ, तर सो what भने जस्तो छ के। तपाईँहरूले यताको डम्पिङ साइट सारेर उता लानुभयो, त्यति बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउनका लागि त्यो पहल गर्नुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि चल्यो,
चल्यो।
अन्तर्राष्ट्रिय चलेन फेरि।
है।
अन्तर्राष्ट्रियतिर अहिले पछि जाउँला। ल तपाईँ आफै भन्नु न एउटा कुरा,
त्यो धावन मार्गमा केही जहाजहरू गुडे।
तपाईँ आफै भन्नु एउटा कुरा, बञ्चरे डाँडामा, काठमाडौँमा बञ्चरे डाँडामा फोहोर फाल्ने सन्दर्भमा कति ठुलो राष्ट्रिय इस्यु भन्यो, घट्नै घट्यो नि त। फोहोर व्यवस्थापन गर्ने भन्ने कुरो चानचुने विषय होइन, यसमा ठुलै प्रयत्न गर्नुपर्छ। कुन ठाउँको मान्छे जानुपर्छ होइन,
हो त्यही भन्ने हो नि त, चुनावको बेलामा टिकट काटेर हेर्ने बनाउँछु म भन्ने होइन।
त्यो बन्दैछ,
ए बाबा खाल्टो देखे पछाडि चाहिँ यति सामान्य कुरा एकैछिनमा एम्बुलेन्स पठाइदिए पछाडि त भइहाल्छ त बाबा, म त छक्क पर्छु, मलाई भोट मात्रै दिएर पठाउनुहोस्, हामी गरिदिइहाल्छौँ भनेर चाहिँ चुनावको बेलामा चाहिँ मेयर साहबले भनेको कुरा अहिले सामाजिक सञ्जालमा ब्याकग्राउन्डमा मजाले चर्को स्वरमा हाँसेको त्यो साउन्ड हालेर टिकटकतिर सामाजिक सञ्जालतिर हालेको देखिन्छ क्या।
फोहोर प्रशोधन केन्द्र बनाउने काम अगाडि बढिरहेकै छ होइन, त्यो प्रक्रियाकै चरणमा छ। त्यसको जग्गा प्राप्ति
एकजना वडा अध्यक्षको नाममा खातामा, प्राइभेट खातामा पैसा पनि हालेकै हो।
जस्तै के छ भने हामीले यो अहिले लामियालमा भएको यो अस्थायी ल्यान्डफिल साइट हो, यो डम्पिङ गरेर राख्ने। तर हाम्रो प्लान के हो भने 33 नम्बर वडाको पुणिटार भन्ने ठाउँमा त्यहाँ स्थायी प्रशोधन केन्द्र बनाउने हो। यहाँले भन्नुभएको छ, त्यो प्रक्रिया अगाडि बढेको छ होइन।
हो।
त्यो अहिले जग्गा प्राप्तिको कुरा जुन थियो, जग्गा प्राप्तिको विषयमा केही त्यो प्राविधिक समस्याहरू आयो, आइसके पछाडि त्यसलाई महानगरपालिकाले नै अधिग्रहण गरेर मुआवजा दिएर ल्याउने विषयमा अलिकति समस्या देखियो। त्यो सम्भावना नभइसके पछाडि अहिले जुन कम्पनीहरूले त्यहाँ चाहिँ नि बिड अब गर्दैछ होइन, त्यो प्रोसेस अगाडि बढेको छ। उहाँहरूले जग्गा खरिद नै उहाँहरूले गर्ने गरी त्यो काम अगाडि बढ्दैछ। प्रशोधन केन्द्रको लागि निर्माणको सवालमा कति पनि विलम्ब ढिलाइ महानगर पक्षबाट भएको छैन, यो प्रक्रिया अगाडि बढेको छ। अबको केही समयमा त्यो टेन्डर प्रक्रिया अगाडि बढेर त्यहाँको निर्माण प्रक्रिया अगाडि बढ्ने तयारीमै यो छ।
ओके।
सम्भवतः यो हाम्रै कार्यकालमै छिटै नै, किनभने अब हामीले ल्यान्डफिल साइट 32 नम्बरको जुन अस्थायी ल्यान्डफिल साइट हो त्यो केही समयको लागि भनेर त्यहाँ नागरिकसँग प्रतिबद्धता भएको छ होइन।
6 महिना भन्नुभएको
तर के भने यो प्रक्रियाको कुराहरू, प्रोसेसको कुराहरू अलिकति हामीले सोचेको भन्दा फरक हुँदो रहेछ।
बिचरा 32 नम्बरका वडा, 32 नम्बर वडाका त्यहाँ नजिकै तपाईँले जहाँ लगेर पोखरा महानगरपालिकाले फोहोर फाल्छ त्यहाँ नजिकै एउटा वृद्धाश्रम छ। त्यो वृद्धाश्रमका बुवा आमाहरू यस्तो चित्कार, त्यो अलिकति श्राप पनि लाग्छ होला, त्यो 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 दयनीय अवस्था तपाईँहरू जान्नुभएको छ कि छैन होला?
यस्तो छ। अब तपाईँले त्यो यस्तो छ, तपाईँले कहीँ नै अब यस्तो हुन्छ, अब तपाईँले भने जस्तो पनि छैन। त्यहाँ चाहिँ नि अब होला कहिले कहीँ कतै समस्या पनि देखियो होइन, अब त्यो कमी कमजोरी भयो होला, त्यसमा फेरि महानगरपालिकाले गएर त्यसमा फेरि चाहिँ नि उहाँहरूसँग छलफल गरेर कुराकानी गरेर फेरि अगाडि बढाएको छ।
तर कुरा गर्दा प्रवक्ताज्यू, कुरा गर्दा चाहिँ
तर अहिले चाहिँ तपाईँले भनेको जस्तो छैन। अहिले महानगरपालिकाले दिनौँ त्यहाँ फोहोर डम्पिङ भइसकेपछि पूर्ण काम गरेको छ।
अब चाहिँ थोरै यो फेवातालतिर प्रवेश गरौँ।
हजुर,
अब सक्दैन होला होइन यो फैसला कार्यान्वयन गर्नका लागि? केही समय त केही मान्छेहरूले गएर रिट हालेका थिए,
यो प्रक्रिया अगाडि बढिसकेको छ।
डोजर चल्छ।
फेवातालको काम यो नापी नक्साको गर्ने काम अगाडि बढेको छ, सर्वे गर्ने काम अगाडि बढेको छ होइन। त्यो आजको भोलि नै सकिने काम होइन। यसमा गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूको संयोजकत्वमा नगर प्रमुखसहित रहेको एउटा समिति बनेको छ फैसला कार्यान्वयनको लागि होइन, काम कार्यान्वयनको लागि।
हो हो हो, फैसला कार्यान्वयन समिति। हो
र झन्डै 13वटा भन्दा बढी बैठक पनि बसिएको अवस्था छ।
हो।
र अहिले विभिन्न यो नापी कार्यालयको हाकिम नापी अधिकृतको संयुक्तमा एउटा टिम, एउटा सर्वेको टिम बनिकन सर्वेको काम करिब करिब अन्त्य चरणमा आइसकेको छ होइन। यसको जस्तै उच्च बहावको पोइन्ट पनि पत्ता लगाउनु पर्यो, यसको सिमाना यकिन गर्नु पर्यो। पहिला त 65 मिटर लिनुभन्दा पहिला त यसको सिमाना यकिन गर्नु पर्यो नि त।
हो।
सिमाना यसको तालघर छुट्याउनु पर्यो पहिला। अहिले के भइरहेको छ, तालघर छुट्याउने काम भइरहेको छ। अहिले झन्डै 1000 भन्दा बढी पोइन्टबाट ड्रोन सर्वे गरिकन तालको क्षेत्र, तालको सिमाना कुन हो भनेर छुट्याउने काम भइरहेको छ। यो अन्तिम चरणमा छ, नम्बर 1।
ओके।
नम्बर 2, अब यसको उच्च बहावको पोइन्ट कुन हो त भनेर सिँचाइ डिभिजनसँग समन्वय गरिकन यसको उच्च बहावको पोइन्ट लिइसके पछाडि यसको सेरोफेरो निस्कन्छ। निस्किसकेपछि वास्तविक तालघर आइसके पछाडि अनि के हुन्छ, पोल गाड्ने काम हुन्छ। पोल गाडिसकेपछि अनि मात्रै 65 मिटर नाप्ने होला। त्यति मात्रै होइन, अब यसमा के छ भने हामीले अहिले त्यत्तिकै डोजर लाउने भनेको त्यति सहज विषय छैन। किनभने स्वयं उसमै फैसलामै सम्मानित सर्वोच्च अदालतको फैसलामा के भनिएको छ भने 32 सालपछिका दर्ताहरू दोषी दर्ता हुन्, ती खारेज हुन्छन्, तर जेन्युन पूर्जाहरू जो छन्, जेन्युन जग्गा, त्यसको मुआवजा दिनु भनेको छ। भनिसकेपछि ती जेन्युन जुन जग्गाहरू छन् 32 सालभन्दा अगाडिका दर्ता अभिलेख भएका, ती त व्यक्तिगत जग्गा हो नि त, व्यक्तिगत पूर्जा भएका जग्गा हुने, त्यसको त मुआवजाको विषय छ।
हो।
भनिसके त्यो मुआवजाको यकिन गर्नको लागि के गर्नु पर्यो भने
त्यो त तालको पानी मुनिको जग्गाको तिरो तिर्ने मान्छेहरू पनि छन् प्रवक्ताज्यू त्यहाँ, अनि तिनीहरूलाई त्यहाँ मुआब्जा दिनुपर्छ, त्यो उहाँहरूको व्यक्तिगत जग्गा हो।
छन् अनि यस्तो छ, सुन्नु, अनि यस्तो छ, मैले के भने जस्तो जुन फैसलामै भएको कुरा, जुन जेन्युन पूर्जाको जुन मुआवजाको कुरा जुन गरेको छ, होइन, त्यो विषयमा त हामी कति छ त नि, कति जग्गाको मुआवजा दिनुपर्ने हो अथवा कति क्षतिपूर्ति दिने हो, त्यसको डाटा त निकाल्नु पऱ्यो नि। आजको भोलि डोजर लाएर त्यहाँ फालिहाल्न त सम्भव छैन होला नि त, होइन, प्रक्रिया हो।
ल ठिक छ, ठिक छ प्रवक्ताज्यू, अब यो सबै प्रसङ्ग जोड्नुपर्नेछ, तपाईँलाई बारम्बार अन्तर्वार्तामा बोलाउन पनि सकिँदैन, फेरि तपाईँको समय एकदमै टाइट छ यति बेलाको समयमा। तपाईँहरू आए पछाडि खोलाका घाटका त ठेक्का लाउनै छोडे, पहिला पहिला त ठेक्का लाउँथे, पैसा आउँथ्यो महानगरलाई, अलिअलि आम्दानी हुन्थ्यो। तपाईँहरू निर्वाचित भएर आएपछि त खै ठेक्का सेक्का लाउनु पनि छोड्यो, टेन्डर सेन्डर हुन पनि छोड्यो, के भयो खास?
हामी निर्वाचित भएर आइसके पछाडि
अब टेन्डर लाउने त्यो खालको फेरि आम्दानीको स्रोत हो भनेर भनौँ भने अस्ति भर्खरै मैले पनि तपाईँलाई बारम्बार फोन गरेर भने, मेयर साहबलाई पनि बारम्बार भने, पोखरा महानगरपालिका वडा नम्बर 18 सेदीमा एउटा खोला पोखरा महानगरपालिका वडा नम्बर 18ले नै आफै खन्यो, आफै खनेर त्यो माल कहाँ लयो अत्तो पत्तो छैन, त्यो सामान हरायो। त्यो खास आम्दानीको स्रोत थियो। त्यहाँ कसै कुनै एकजना व्यवसायीलाई काम गर्न दिएको भए व्यवसायीले राजस्व तिरेर त्यहाँ एस्काभेटर त्यहाँ डोजर चलाउँथ्यो। तर महानगरपालिकाले उल्टै 5 लाख रुपियाँ खर्च गरेर, उल्टै त्यो वडा नम्बर 18ले 5 लाख रुपियाँ त्यहाँ खर्च गरेर त्यो काम गरेको छ। यो अकर्मण्यता होइन?
यो विषयमा तपाईँले कुरा राखिसके पछाडि मैले बुझेको थिएँ यो खास यसको वास्तविकता के हो भनेर, होइन। उहाँले के भन्नुभयो भने अनि गर्नुपर्ने नियमअनुसारै हो फेरि, होइन, नियमभन्दा माथि हामी कोही पनि छैन, होइन, हामी नियमभन्दा माथि न वडा अध्यक्ष हुन्छ, न मेयर हुन्छ, न उपमेयर हुन्छ, कोही पनि हुँदैन, होइन, सबै कानुन ऐन कानुन नियमको विषय हुन्छ।
हो, त्यो त नियम विपरीत त भयो नि मजाले। हो हो हो।
तर मैले उहाँलाई किन यस्तो कुरा यो आएको छ, के हो कुरा भनेर मैले बुझेँ। बुझ्दै उहाँले के भन्नुभयो भने अब यो त्यो नदीको जुन खोलाको त्यो ग्राभलहरूले चाहिँ खोलाको लेभल पनि माथि आयो, होइन, त्यो अब खरे बर्खा पनि लगाइसक्यो, त्यो पानी बगेर आउँदा त्यो पुरै अब यता बस्तीतिर जग्गातिर जाने भयो, त्यसले विपद ल्याउने सम्भावना भयो एउटा कुरा।
हो।
र त्यो ग्राभल चाहिँ नि यहाँ धेरै कच्ची ठाउँ कच्ची बाटाहरू छन्, खाडलहरू छन्, मान्छेहरू आवाजाही गर्न अप्ठ्यारो भइरहेको छ र त्यहाँ गएर ती बाटाहरू चाहिँ नि खाडल पुर्ने हिसाबले हामीले गरेको भन्नुभयो, होइन, उहाँ अध्यक्षज्यूले त्यो भन्नुभयो, अनि बाटोहरू हामीले बनायौँ भन्नुभयो।
कहाँ पुर्नु परे, कहाँ पुर्नु परे?
अब मैले सोद्धाखेरि उहाँले त्यो भन्नुभयो, तर फेरि पनि हामी के भने, तर फेरि पनि हामी के नियमअनुसार गर्नुपर्ने हुन्छ।
यस्तो नाटकीय जवाफ।
नियमभन्दा जुन पोखरा नगर महानगरपालिकाको जुन आर्थिक ऐन छ, आर्थिक ऐनको परिधिमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
हो।
हामीले यदि गुड फेथको लागि गर्दैछौँ भने पनि त्यो नियमपूर्वक गर्नुपर्छ,
पोखरा महानगरपालिका वडा नम्बर 18ले त्यो काम गैर कानुनी काम गरेको हो कि होइन? त्यसरी ल खोलाको बाब उठ्यो, रामघाटमा पनि उठ्यो, त्यहाँको यतापट्टिको बस्ती डुबाउन सक्दैन, अनि त्यहाँ गएर खनिदिने, खनेर लगेर बाटोभरि बिछ्यायो भयो त महानगरपालिकाले। त्यसो भने त्यसलाई किन आम्दानीको स्रोत भन्ने, किन बालुवा भनेर बेच्ने, किन ढुङ्गा गिटे बेच्ने?
नियमअनुसार गर्नु पर्यो। त्यो जसले गरे पनि, वडाले गरे पनि, महानगरले पनि गरे पनि जसले नियमअनुसार गर्नु पऱ्यो,
ल म सेवा गर्छु त्यसो भने। ल पोखरा महानगरपालिका वडा नम्बर 9 रामघाटका जनता डुब्ने भए अब समस्या हुने भयो, किनकि रामघाटको त्यो घाटमा बालुवा थुप्रियो, म सेवा गर्छु महानगरपालिकालाई, त्यहाँको बालुवा उठाएर लगेर म आफ्नो तरिकाले अन्तै फालिदिन्छु र त्यहाँ खोला आनन्दले बग्ने बनाइदिन्छु, पाउँछु।
पाइएन, त्यो नियमअनुसार गर्नु पऱ्यो।
हो, यो 18 नम्बर वडाले पोखरा महानगरपालिका वडा नम्बर 18 सेदीको खोलामा गरेको काम गैर कानुनी हो कि होइन प्रवक्ताज्यू?
अनि मैले भने, मैले अघि पनि क्लियरै भनिसकेको छु, उहाँहरूले जसले गरे पनि त्यो नियमअनुसार गर्नुपर्ने हुन्छ। उहाँले राजस्व अथवा अरू त्यो प्रक्रियामा जानुभयो कि भएन त्यो विषयमा मैले जानकारी लिएको छैन।
अब मेयरले बुलौदी खोला मिचे तपाईँको आँखाले देखे देखेन भने नि तपाईँले त्यसलाई डिप्लोमेटिकल्ली सेटल डाउन गर्नुभयो।
होइन, मैले गरिनँ यथार्थ,
वडा नम्बर 18 का वडा अध्यक्षले गैर कानुनी काम गरे, त्यहाँ फेरि कन्स्ट्रक्सन कम्पनी वडा अध्यक्षको आफ्नो मान्छेको हो, त्यो डोजर वडा अध्यक्षको आफ्नो मान्छेको डोजर चलाएका छन् त्यहाँ।
मैले क्लियरली भनेको छु, कोही कसैलाई नियम मिच्ने छुट छैन। कोही कसैलाई, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सांसद होस्, चाहे जनमेयर होस्, कोही कसैलाई कानुन मिच्ने छुट छैन, मापदण्ड मिच्ने छुट छैन। यदि छुट गरेको छ भने त्यो कानुनको भागीदार हुनुपर्छ, न्यायको त्यसले उहाँले चाहिँ त्यो नियमपूर्वक उहाँले चाहिँ गर्नुपर्ने हुन्छ। मेरो एकदम यो स्ट्रिक्टली म जुन घाटको विषय गर्नुभएको थियो यहाँले, त्यो घाटको विषयमा हामी आइसके पछाडि जुन अघिल्लो वर्ष थोरै केही महिना ढिलो भएको थियो घाटहरू टेन्डर लाउनको लागि, तर अधिकांश सबै घाटहरू टेन्डरमा गएको अवस्था हो, गएको थिए, होइन।
ओके, अब पछिल्लो समयमा चाहिँ हो। ए
तर दोस्रो वर्ष के भयो भने, दोस्रो वर्ष त्यसपछिको वर्ष अघिल्लो यो वर्ष हामीले समयमै टेन्डर लगाइयो। अघिल्लो वर्ष अलिक ढिला भयो, अलिक कम राजस्व उठ्यो भन्ने भयो, त्यो भएको अहिले अलिक छिटो तयारी गरेर छिटै घाटहरू टेन्डर लानु पऱ्यो भनेर हामी तयारी पनि गऱ्यौँ, तर समयमा टेन्डर लगाइयो। तर भइदियो के भने घाटहरू टेन्डरमा गइदिएनन्, पटक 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 टेन्डर गर्दा पनि घाटहरू टेन्डरमा गइदिएनन्, धेरै घाटहरू सबै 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 नगए।
अलि अब अलि पत्याइँदैन क्या यस्तो कुरा भन्दा, अलि पत्याउने खालको जवाब दिनुभयो हुन्थ्यो। अब हुनु त यसै भन्ने प्रवक्ताले भनेर निर्णय गर्नुभयो होला तपाईँहरू बसेर, फेरि पोखरा महानगर भनेर त फेरि उच्च स्तरीय निर्णय भन्ने हुन्छ, फेरि कार्यपालिकाको निर्णय हुँदैन, उच्च स्तरीय। जस्तो एकचोटि वडामा चाहिँ लौ पैसा नदिने भयो, नदिने कुरा भयो, नपुग्ने भयो, ल अब योजना चाहिँ अब थप नदिनुहोस्, दिएकालाई पनि फिर्ता गर्नुहोस् भन्ने खालको उच्च स्तरीय चिठी गएको थियो नि निर्णयको आधारमा।
त्यस्तै त्यस्तै भयो होला।
म कहीँ पनि इन्टरभ्यूमा जानको लागि कहीँ कतै केही निर्णय बैठक हुँदैन, मैले केही डाटाहरू मैले लिएर आएको हुन्छु, यसमा केही हुँदैन।
अब टेन्डरमा गएन भन्ने चिज
टेन्डरमा नगएको त यसमा त अब जस्तै महानगरपालिकाले समयमा टेन्डर निकाल्यो, टेन्डरमा गएन त त्यसमा त महानगरले अब दुई एकपल्ट गएन, फेरि निकाल्यो, फेरि निकाल्यो, फेरि गएन, त्यसमा त अब महानगरपालिकाको के दोष?
कसलाई पार्न खोजिएको होला, कसलाई दिन खोजिएको होला, के गर्न खोजिएको होला।
यस्तो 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 हुँदैन। यसमा के छ भने अहिले यो ई बिडिङ हुन्छ होइन, पहिलाको जस्तो चाहिँ तपाईँको त्यो म्यानुअल बिडिङ हुन्न होइन, अहिले ई बिडिङ हुने भएको हुनाले त्यहाँ यो पुरै सिस्टममै हुन्छ। यसमा चाहिँ कसलाई पार्ने के गर्ने भन्ने पनि तपाईँ कसले गर्न पनि मिल्दैन, सबै प्रक्रियामा हुन्छ।
ल ठिक छ, अब हामी बिस्तारै समयको अन्त्य अन्त्यतिर छौँ। पछिल्लो समयमा चाहिँ पोखरा महानगरपालिकाभित्र चाहिँ के के खालका गुनासा पनि सामाजिक सञ्जालमा देखियो भने महानगरको विरोध गर्यो कि पेजमा झ्याप्पै ब्लक गरिहाल्छ महानगरले, त्यस्तो खालको साइबर सेना पनि राख्नु भएको छ तपाईँहरूले?
छैन त्यस्तो, त्यो बारेमा मलाई केही जानकारी छैन यो विषयमा होइन।
महानगरवासी जनता महानगरको पेजबाट ब्लक भएको छ भने त्यो
यस्तो छ, अब एउटा नगरवासी, कोही पनि नगरवासीले होइन आफ्नो पालिकाको जनप्रतिनिधिलाई खबरदारी गर्न पाउनुहुन्छ, गर्नुपर्छ, तर मर्यादित र अलिकति चाहिँ नि भनौँ न सही ढङ्गले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। कोही कतै अब अलिकति भनौँ न अब विरोध गर्दा पनि होइन थोरै मर्यादाको चाहिँ अलिकति चाहिँ नि यो ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
ठिक छ, मर्यादाको ख्याल गरेनन् भने चाहिँ ब्लक हुन्छ,
त्यो ब्लक चाहिँ भएको मेरो जानकारीमा छैन।
ब्लक गर्न पाइन्छ कि पाइँदैन?
ब्लक त किन गर्ने र ब्लक होइन, ब्लक गर्नुपर्ने कुनै कारण छैन।
हस्, समय लगभग सकियो, समय सम्मानका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, यो अवसरको लागि धन्यवाद।
हस्, सकियो the view, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।